हेलो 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 एभ्रिवन, हामी फेरि पनि आइसक्यौँ है त कम्प्युटर साइन्सको च्याप्टर 2 को इम्पोर्टेन्ट टपिकको भिडियोमा। अब आज पनि हामीले फेरि अर्को 8 मार्क्सको टपिक चाहिँ पढ्दैछौँ। यो टपिक डाइरेक्टली 8 मार्क्समा त सोध्दैन, पार्टिसन गरेर चाहिँ सोध्छ। अब what is transmission media भन्ला, एक्सप्लेन इट्स टाइप्स भन्ला, अनि explain OSI open system interconnection reference model भन्ला, अथवा explain OSI model with particular figure with के त डायग्राम एन्ड अनि चाहिँ भन्ला अरू चाहिँ write short notes on networking device such as hub, switch, bridge। यसरी चाहिँ सोध्ने क्वेसन हो यो OSI reference model. धेरैलाई चाहिँ अब च्याप्टर 2 भन्दा बित्तिकै यो OSI reference model चाहिँ याद आउँछ। त्यति बोर्डमा त अहिलेसम्म त्यति धेरै सोधेको क्वेसन चाहिँ होइन यो, बोर्डमा चाहिँ खासै सोधेको छैन, इन्टरनल इक्जामहरूमा चाहिँ तपाईँहरूको सोधिरहेको होला। तर यो क्वेसन चाहिँ अलिकति मैले चाहिँ ओभर हाइप्ड क्वेसन चाहिँ भन्छु होइन, किनकि त्यति धेरै सोधिएको चाहिँ छैन, तर पनि स्टुडेन्टले राम्रोसँग नबुझेको कारण चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ गाह्रो लाग्ने हुनसक्छ। अब हामी आज त्यही टपिक पढ्छौँ, OSI reference model open system interconnection। अब यो के हो त भन्दाखेरि यो केही पनि होइन, यो जस्ट के हो, डेटा कसरी ट्रान्समिट हुन्छ एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा भन्ने कुरा चाहिँ 7वटा स्टेपमा भनिएको छ। यही 7वटा स्टेप्स हुन्। यो लेयर भन्ने के हो त, यही 7वटा स्टेप्स हुन्। यही कुराहरूलाई चाहिँ 7वटा स्टेपमा भनिएको छ। अनि त्यो कुरालाई चाहिँ आइएसओले, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसनले चाहिँ के गरिदिएको त, भेरिफाई गरेको मात्र हो। यही कुरालाई चाहिँ आइएसओ भेरिफाइड के हो त यो OSI model 7 स्टेप्समा। यति कुरा मात्र हो, यो अरू केही पनि होइन। जसरी हामीले ब्लक डायग्राम पढ्यौँ कम्युनिकेसन सिस्टममा, त्यहाँ डिफ्रेन्ट स्टेप्सहरू पढ्यौँ सेन्डरदेखि रिसिभरमा जाने, सेम तरिका नै हो, यहाँ पनि सेम कुरा नै हो। तर यो के भयो त अलिकति मोडिफाई गरेको, अनि आइएसओले पनि के गरेको त भेरिफाई गरेको कुरा मात्रै हो यो। जस्ट यसले के भन्छ त, how data is transmitted between computers in a network, 7वटा स्टेप्समा। अब यहाँनिर हाम्रो यो 7वटा स्टेप्स बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, एउटा एक्जाम्पल बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर के भइरहेछ त, मानौ एउटा फ्रेन्डले चाहिँ आफ्नो एउटा साथीलाई चाहिँ ए भन्नेले बीलाई चाहिँ के गर्छ त, वाट्सएपमा म्यासेज गर्छ। त्यो पनि के हो, डेटा ट्रान्समिसन हो, एउटा डिभाइसदेखि अर्को डिभाइस डेटा ट्रान्समिसन भएकै कुरा हो। अनि त्यही भएर चाहिँ त्यहाँ के हुन्छ त, वाट्सएपमा म्यासेज भइरहेको छ है त, वाट्सएपमा म्यासेज। अब यो वाट्सएपमा म्यासेज पठाउने भनेको के हो त भन्दाखेरि यो त एउटा एप्लिकेसनबाट चाहिँ अर्को एप्लिकेसनमा डेटा सेन्ड गर्ने हो। ए को वाट्सएपबाट बी को वाट्सएपमा गइरहेको छ। यहाँ त के भइरहेछ, एप्लिकेसन लेयरको कुरा आइरहेको छ। के को कुरा आइरहेको छ त, एप्लिकेसन लेयर, एप्लिकेसन लेयर। अब एप्लिकेसन लेयरबाट के भयो त भन्दाखेरि डेटा चाहिँ सेन्ड भयो, डेटा सेन्ड भयो। अब यो एप्लिकेसन लेयर त कसले हो चलाउने, युजरले हो। त्यही भएर यो चाहिँ के हुन्छ, युजर ओरिएन्टेड हुन्छ, युजर ओरिएन्टेड। यसको इक्जाम्पल हामीले लिइसक्यौँ, वाट्सएप, इमेल, वाट्सएप भइसक्यो, मेसेन्जर पनि हो। अर्को चाहिँ हाम्रो के हुन्छ, क्रोम पनि हुन्छ। क्रोमबाट पनि हामीले के गर्न सक्छौँ त, इमेलहरू, जिमेलहरूबाट डेटा सेन्ड गर्न सक्छौँ, एटसेट्रा। यो चाहिँ हाम्रो के भयो त, एप्लिकेसन लेयरको इक्जाम्पल। यही त हो नि एप्लिकेसन लेयर भनेको। एउटा लेयर त बुझिसकियो त, एदेखि बीमा मेसेज सेन्ड भइरहेको छ, केबाट सेन्ड भइरहेको छ, एप्लिकेसनबाट। एप्लिकेसन भनेको के हो, युजर ओरिएन्टेड इन्टरफेस, त्यसलाई के भन्छौँ हामी, एप्लिकेसन लेयर भन्छौँ। यहाँबाट चाहिँ डेटा क्रिएट हुन्छ, के हुन्छ त, डेटा क्रिएट हुन्छ, ठिक छ, डेटा क्रिएट हुन्छ। पहिलो लेयर के हो हाम्रो, एप्लिकेसन लेयर, बुझिसक्यौँ हामीले। अब हामी जान्छौँ प्रेजेन्टेसन लेयरमा। प्रेजेन्टेसन लेयरले के गर्छ त भन्दाखेरि जसरी हाम्रो त्यो ब्लक डायग्राममा इनपुट डेटा चाहिँ जाँदा कुनै म्यासेज चाहिँ सेन्ड गर्छ भने इनपुट ट्रान्सड्युसरले के गर्थ्यो त, त्यसलाई इन्क्रिप्ट गर्थ्यो, डेटालाई चाहिँ के गर्थ्यो त, एउटा डिजिटल सिग्नलमा कन्भर्ट गर्नको लागि 0 र 1मा चाहिँ कन्भर्ट गर्थ्यो। अब यहाँनिर पनि के भइरहेछ त भन्दाखेरि डेटा सेन्ड भइरहेको छ एदेखि बीमा। अब एले भन्यो होला हेलो हेलो हाई भने होला एले चाहिँ। अब यो म्यासेजलाई त डिजिटल सिग्नलमा चाहिँ बुझ्दैन कम्प्युटरले, त्यही भएर अब प्रेजेन्टेसन लेयरले के गर्छ त, प्रेजेन्टेसन लेयरले अब डेटा कहाँ पुग्यो? प्रेजेन्टेसन लेयरमा पुग्यो। प्रेजेन्टेसन लेयरले के गर्छ त भन्दाखेरि अब यो जुन कुरा म्यासेज छ, हेलो हाई भन्ने म्यासेज छ, यसलाई इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट गर्नु भनेको चाहिँ डिजिटल सिग्नलमा कन्भर्ट गर्छ, digital or electronic signal, electronic सिग्नलमा चाहिँ कन्भर्ट गर्छ। अनि केही इररहरू पनि चेक गर्छ, इरर चेकिङ पनि गर्छ। अनि यसरी चाहिँ के गर्छ त? प्रेजेन्टेसन लेयरले काम गर्छ। प्रेजेन्टेसन लेयरमा पनि हुने सफ्टवेयरै हो। जसरी एप्लिकेसन लेयरमा सफ्टवेयरहरू छन्, इमेल, मेसेन्जर, क्रोम सफ्टवेयर हुन्, त्यसै गरी प्रेजेन्टेसन लेयरमा पनि सफ्टवेयरहरू नै हुन्छन् जसले चाहिँ के गर्छन् त? इन्क्रिप्ट गर्छन्। अब डेटा हामी कहाँ पुग्यौँ त भन्दाखेरि प्रेजेन्टेसन लेयरदेखि अब हामी सेसन लेयरमा जान्छौँ। अब कहाँ गयो डेटा? प्रेजेन्टेसन लेयरदेखि सेसन लेयरमा गयो है त, सेसन लेयरमा चाहिँ गयो। सेसन लेयरले के गर्छ त? सेसन लेयर अब कुनै पनि नर्मल अब सेसन सेमिनार भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ अब के हुन्छ, एउटा होस्ट हुन्छ अनि मान्छेहरू चाहिँ त्यहाँ चाहिँ ग्रुप अफ पिपलहरू हुन्छन्, तिनीहरूले के गर्छन् त? कम्युनिकेट गर्छन्। अब त्यहाँ के भइरहेको छ, त्यो सेसनले चाहिँ एउटा ग्रुप र अर्को ग्रुपको बिच कम्युनिकेसन क्रिएट गरिरहेको छ। सेम तरिकाले सेसन लेयरले के गर्छ त भन्दाखेरि starts and end communication, starts and end communication. एदेखि बीमा चाहिँ डेटा ट्राभल भइरहेको छ भने अब यो एले गरेको जुन म्यासेज छ यहाँनिर आएर के भयो, डिजिटल सिग्नलमा कन्भर्ट भयो। पहिला म्यासेज गर्यो एप्लिकेसनबाट, त्यसलाई डिजिटल सिग्नलमा कन्भर्ट गर्यो प्रेजेन्टेसन लेयरले। अनि अब के गर्नु पर्यो त, कहाँ पठाउने हो, कुन एड्रेसमा पठाउने हो त्यो डेटा, कुन डिभाइसमा पठाउने हो, आइपी एड्रेस के हो, त्यो कुरालाई के गर्नु पर्यो त? सेसन लेयरले हेर्नु पर्यो। अब स्टार्ट गर्नु पर्यो कम्युनिकेसनलाई, कहाँ सेन्ड गर्ने भन्ने कुरा चाहिँ अब फेरि सेसन लेयरपछि कसले हेर्छ? ट्रान्सपोर्ट लेयरले। ट्रान्सपोर्ट लेयरले। यहाँनिर अब हामी कहाँ पुग्यौँ त? सेसन लेयर पछि ट्रान्सपोर्ट लेयरमा पुग्यौँ। अब कम्युनिकेसन स्टार्ट भइसक्यो, हेलो भनेर म्यासेज चाहिँ जुन जानुपर्ने थियो अब रेडी हुँदैछ त्यो म्यासेज चाहिँ सेन्ड हुनको लागि। अब के भयो, अब के गर्छ त भन्दाखेरि ट्रान्सपोर्ट लेयरले अब चाहिँ यसले के गर्छ त, यसको नाममै छ डेटा सेन्ड गर्ने काम हो यसको चाहिँ, सेन्ड्स डेटा। अब यसले पनि यहाँनिर इररहरू चेक गर्छ, इररहरू चेक गर्छ, मोडुलेसनहरू गर्ला, एम्प्लिफिकेसनहरू गर्ला, अनि के गर्छ त ट्रान्सपोर्ट लेयरले डेटा चाहिँ सेन्ड गरिदिन्छ। अब यो मेन कुरा है त, ट्रान्सपोर्ट लेयर भन्ने एकदमै इम्पोर्टेन्ट लेयर हो, एकदम ठुलो रोल छ, किनकि यहाँबाट अब डेटा आइरहेको छ, हामीले जुन डेटा चाहिँ अब के भयो त डिजिटल सिग्नलमा कन्भर्ट भयो, कम्युनिकेसन स्टार्ट भयो, अनि मेन सेन्ड गर्ने काम चाहिँ अब ट्रान्सपोर्ट लेयरको हो। एक्चुअल कम्युनिकेसनमा जुन डेटा सेन्ड हुन्छ त्यो गर्ने काम चाहिँ हाम्रो ट्रान्सपोर्ट लेयरको चाहिँ रहेको छ। अब ट्रान्सपोर्ट लेयरले चाहिँ डेटा कहाँनिर पुर्याउँछ त भन्दाखेरि अब हामी कहाँ पुग्यो त नेटवर्क लेयरमा। अब कहाँ पुग्यौँ हामी? नेटवर्क लेयरमा। अब नेटवर्क लेयरले के काम गर्ने हो त? नेटवर्क लेयरले, नेटवर्क लेयर अब डेटा सेन्ड गर्नलाई ट्रान्सपोर्ट लेयरले पठाइदियो, म्यासेज जुन पठाएका थियौँ हामीले त्यो चाहिँ पठाइदियो ट्रान्सपोर्ट लेयरले। अब कुन नेटवर्कबाट जाने हो त? नेटवर्क चुज गर्नु पर्यो हैन, कुन आइपी एड्रेसबाट जाने हो, कसको नेटवर्कमा चाहिँ डेटा सेन्ड गर्ने हो, कसको नेटवर्कबाट कसको नेटवर्कमा डेटा सेन्ड गर्ने हो, आइपी एड्रेस सेम छ कि छैन, त्यो कुराहरू नेटवर्क लेयरले हेर्छ। यसको इक्जाम्पल भनेको router chooses path for path or network, नेटवर्कलाई के गर्छ त यसले? चुज गर्छ। यसको बेस्ट इक्जाम्पल राउटर। अब हामी हार्डवेयरमा छिर्यौँ। यति तिनवटा सफ्टवेयर थियो हाम्रो, एप्लिकेसन सफ्टवेयर थियो, presentation software, session layer software थियो। अब ट्रान्सपोर्ट लेयर भनेको दुईटालाई कनेक्ट गराउने एकदमै मेन इम्पोर्टेन्ट रोल भएको लेयर भयो। त्यसपछि अब यो नेटवर्क लेयर चाहिँ अब हाम्रो हार्डवेयरहरू हुन्, यिनीहरू चाहिँ के हुन् त? हार्डवेयरहरू हुन्। अनि अब हाम्रो नेटवर्क लेयर पछि चाहिँ अब हामी नेटवर्क लेयर पछि अब हामी कहाँ गयौँ त भन्दाखेरि नेटवर्क लेयर पछि गयो अब हामी डेटा लिङ्क लेयरमा। कहाँ त? डेटा लिङ्क लेयरमा। अब डेटा लिङ्क लेयरले के काम गर्छ त? डेटा लिङ्क लेयर अब यसको काम भनेको के हो त? अब फाइनलाइज गर्ने डेटालाई, जुन म्यासेज हामीले सेन्ड गर्दैछौँ त्यसमा चाहिँ इररहरू चेक गर्ने हो कि, अनि त्यसलाई चाहिँ के गर्ने त? डिभाइससँग कनेक्सन गराउने, इरर चेक गर्ने, कनेक्सन क्रिएट गर्ने, अनि फाइनलाइज गरेर डेटालाई चाहिँ के गरेर त फाइनलाइज गरेर चाहिँ हाम्रो के गर्ने त यसले चाहिँ के गर्छ तल चाहिँ अब फिजिकल लेयरमा पठाइदिन्छ। फिजिकल लेयर हाम्रो सबैभन्दा लास्टमा के छ त? हाम्रो फिजिकल लेयर छ। फिजिकल लेयरमा चाहिँ डेटालाई पठाइदिन्छ। फिजिकल लेयरमा के हुन्छ त भन्दाखेरि फिजिकल लेयरमा चाहिँ मेन केबल्सहरू चाहिँ हुन्छन् कि फिजिकल केबल्सहरू होला, केबल्सहरू, हबहरू चाहिँ के हुन्छन् त फिजिकल लेयरमा हुन्छन्। अब यहाँसम्म डेटा आइसक्यो, अब के गर्नु पर्यो त? साथीलाई पठाउनको लागि एउटा मिडियम चाहियो। त्यो मिडियम चाहिँ फिजिकल लेयरले प्रोभाइड गर्छ। केबल हो कि हबबाट पठाउने हो कि कहाँबाट पठाउने हो, त्यो चाहिँ फिजिकल लेयरले हेर्छ। अनि अब चाहिँ कहाँ पुग्यो त भनेपछि डेटा चाहिँ अब हामी यहाँनिर एप्लिकेसन लेयरबाट कहाँसम्म आयौँ? फिजिकल लेयरसम्म आयौँ, माथिदेखि तल आयौँ। डेटा सेन्ड हुँदा कहाँ जाँदा रहेछौँ हामी? माथिदेखि तल, एप्लिकेसनदेखि फिजिकल। त्यही भएर बुकमा चाहिँ कहिलेकाहीँ के हुनसक्छ, दुईवटा फिगर बनाएको हुनसक्छ, एउटा एप्लिकेसनदेखि फिजिकल, अर्को गइरहेछ फिजिकलदेखि एप्लिकेसन। अब रिसिभ हुँदा चाहिँ कहाँ जान्छ त? फेरि फिजिकलदेखि एप्लिकेसनमा जान्छ, यसरी तलदेखि माथि जान्छ। जुन यहाँनिर हामीले हेऱ्यौँ यो के भइरहेछ? सेन्ड। अब यो डेटा जुन फिजिकल लेयरबाट चाहिँ एदेखि ए, अब यहाँ डेटा रेडी भयो कि एप्लिकेसन लेयरबाट डेटा लेखियो, त्यसपछि चाहिँ के भयो? डेटा प्रेजेन्ट गरियो, प्रेजेन्टेसन लेयरले चाहिँ के गर्यो त? प्रेजेन्टेसनमा हेल्प गर्यो, डिजिटल सिग्नलमा कन्भर्ट गर्यो, सेसन लेयरले चाहिँ कम्युनिकेसन स्टार्ट गर्यो, ट्रान्सपोर्ट लेयरले चाहिँ डेटालाई चाहिँ नेटवर्क लेयरमा पुऱ्यायो, नेटवर्क लेयरले चाहिँ के गर्यो त भन्दाखेरि बेस्ट पाथ चुज गरेर कुन पाथबाट चुज गर्ने, कुन पाथबाट डेटा पठाउने भन्ने कुरा चाहिँ हेऱ्यो। अनि डेटा लिङ्क लेयरले चाहिँ त्यहाँ चाहिँ अब इररहरू चेक गरेर अनि फाइनलाइज गर्यो डेटालाई। अनि फिजिकल लेयरले चाहिँ के गर्यो त भन्दाखेरि त्यहाँ चाहिँ केबल्स हबहरू हुन्छन्, त्यहाँबाट चाहिँ के गर्यो त डेटालाई चाहिँ सेन्ड गर्यो। अब सेन्ड गरेर बीसम्म सेन्ड गर्ने हो। अब यो डेटा कहाँ आइपुग्यो त? बीको फिजिकल लेयरमा आइपुग्यो। बी हरेक डिभाइसमा चाहिँ यो ओएसआई रेफरेन्स मोडेलकै स्टेप्समा काम गर्छ। अब बी डिभाइसको चाहिँ फिजिकल लेयरमा कहाँ के आयो त? डेटा आयो। अब डेटा चाहिँ कस्तो आइरहेछ त? सिग्नलको रूपमा आइरहेछ। यसलाई पनि के गर्नु पर्यो त? बीको डिभाइसको एप्लिकेसनसम्म पुऱ्याउनु पर्यो नि त। हामीले त वाट्सएपदेखि वाट्सएपमा मेसेज गइरहेको हो, बिचमा पो स्टेप्सहरू आइरहेको छ नि त। तर एले वाट्सएप गर्यो भने बीको पनि वाट्सएपमै मेसेज जाने हो। अनि यहाँनिर के हुन्छ त? अब जुन डिजिटल सिग्नल आइरहेछ त्यसलाई चाहिँ वाट्सएपसम्म पुर्याउनु पर्यो त्यो मेसेजलाई। त्यसको लागि चाहिँ अब के गर्छ त यो फिजिकल लेयरले फेरि माथि, अब उल्टो, अहिलेको चाहिँ उल्टो जान्छ। अब हामी फिजिकल लेयरबाट डेटा लिङ्क लेयरमा जान्छ हैन, डेटा लिङ्क लेयरमा गयो, डेटा लिङ्क लेयरमा गयो। यहाँ के हुन्छ त? इररहरू चेक हुन्छ, इररहरू चेक भयो डेटा लिङ्क लेयरले, अनि फेरि यहाँबाट माथि पठाइदिन्छ, कुन नेटवर्कबाट पठाएको हो डेटा भन्ने कुरा चाहिँ यहाँ क्ल्यारिफाई हुन्छ। अनि फेरि माथि पठाइदिन्छ यसले। ट्रान्सपोर्ट लेयरले के गर्छ त भन्दाखेरि डेटालाई चाहिँ अब माथि माथि चाहिँ ट्रान्सपोर्ट गर्दै चाहिँ जान्छ। डेटाले के गर्छ त? ट्रान्सपोर्ट लेयरमा पुग्यौँ अब हामी, ट्रान्सपोर्ट लेयरले चाहिँ इररहरू चेक गर्ने हो। अनि त्यसपछि चाहिँ डेटालाई चाहिँ अब सेसन लेयरसम्म पुर्याउँछ। सेसन लेयरले फेरि यहाँनिर के गर्छ त? अब जुन अघि स्टार्ट गरेको थियो नि माथिबाट तल जाँदा कम्युनिकेसन दुईटाको बिच स्टार्ट गरेको थियो, अब कम्युनिकेसन डेटा आइसक्यो, अब कम्युनिकेसन सकियो, अब यसले कम्युनिकेसनलाई एन्ड गरिदिन्छ। रिभर्स प्रोसेस भइरहेछ कि अहिले। अनि फेरि माथि जान्छ अब सेसन लेयरबाट, अनि प्रेजेन्टेसन लेयरमा। अब अघि के भइरहेको थियो त? डेटालाई इन्क्रिप्ट गरायो कि होइन? डेटालाई अघि इन्क्रिप्ट गरायो हो। अब अहिले के गर्ने भयो त? अब जुन डेटा ओरिजिनल डेटालाई अघि डिजिटल सिग्नलमा कन्भर्ट गराएको थियो, डिजिटल सिग्नलमा, अब त्यो डिजिटल सिग्नललाई ओरिजिनल म्यासेजमा कन्भर्ट गर्नु पर्यो नि त। युजरले त बुझ्नु पर्यो, बीले त बुझ्नु पर्यो। यो बीले त अब हेलो हाईलाई जुन अघि 0101मा कन्भर्ट गरेर सिग्नलमा कन्भर्ट गरेर सेन्ड गरेको थियो, अब त्यो 0101 त बुझ्दैन बीले। अब के गर्नु छ त? प्रेजेन्टेसन लेयरले डिक्रिप्ट पनि गर्छ है त, डिक्रिप्ट पनि गर्छ, इन्क्रिप्ट मात्र होइन कि डिक्रिप्ट पनि गर्छ रिसिभ हुँदा। अब ओरिजिनल म्यासेजमा डेटा आइसक्यो, अब यसले एप्लिकेसनलाई पठाइदिन्छ, वाट्सएप मेसेन्जरमा पठाइदिन्छ। अनि यसरी बीले चाहिँ वाट्सएपमा म्यासेज देख्छ। ल हेर, यहाँ चाहिँ अब एउटा मान्छेले अर्कोलाई वाट्सएप गर्यो भने कति धेरै स्टेप्सहरू चाहिँ हुँदो रहेछ त बिचमा। त्यही कुरालाई कसले भन्ने हो त? ओएसआई रेफरेन्स मोडेलले भन्ने हो। सो ओएसआई रेफरेन्स मोडेल भनेको के रहेछ त? डेटा कसरी ट्रान्सफर हुन्छ बिट्विन डिभाइस भन्ने कुरा चाहिँ ओएसआई मोडेलले भन्दो रहेछ। अघि हामीले स्टोरी हेरेर पनि बुझिसक्यौँ। अब यसको अलिकति यहाँ के छ त? डिस्क्रिप्सन छ, 5 मार्क्समा आउने हो जेनरली, यो आयो भने फिगरसहित। 8 मार्क्सकै क्वेसनमा पार्टिसनमा चाहिँ आउँछ, फुल्ली 8 मार्क्समा चाहिँ आउने चान्स कम नै छ। अब यहाँ चाहिँ फिजिकल लेयर भनेको के छ त?
अघि हामीले कुरा गऱ्यौँ, फिजिकल लेयरले चाहिँ एक्चुअल डेटा ट्रान्समिट गर्ने हो। केबल्सहरू हुन्छन् यहाँ, सिग्नल्सहरूको रूपमा चाहिँ के गर्ने हो त? ट्रान्समिट गर्ने। भोल्टेज लेभल र डेटा रेट, यसको चाहिँ डेटा चाहिँ कति रेटमा ट्रान्सफर गर्ने, भोल्टेजको लेभल के हो, सबै कुराहरू चाहिँ फिजिकल लेयरले हेर्ने भयो। अर्को छ data link layer. Data link लेयरमा के हुन्छ भन्दाखेरि इरर चेक गर्छ, यसले इरर चेक गर्छ। करेक्ट फ्रेम डेलिभरी, जुन डेटा हुन्छ त्यसलाई चाहिँ फ्रेममा बाँडेर प्याकेट प्याकेट बनाइएको हुन्छ कि एकैचोटि डेटा जाने होइन। त्यहाँ प्याकेट र फ्रेम जुन बनाइएको हुन्छ त्यो चाहिँ मानौ एउटा चाहिँ अब यस्तो डेटा चाहिँ 10101010 भन्ने, अब यसरी चाहिँ एउटा प्याकेट बनाइयो, एउटा वानको प्याकेट, जेरोको प्याकेट, फेरि वानको प्याकेट। अब यो चाहिँ के हुनु पर्यो त? करेक्ट सिक्वेन्समा जानु पर्यो। 101010 देखिनको लागि त करेक्ट सिक्वेन्समा जानु पर्यो नि त डेटा त। त्यही भएर करेक्ट फ्रेम डेलिभरी चाहिँ हुनु पर्यो, ठिक छ। करेक्ट फ्रेम डेलिभरी चाहिँ हुनु पर्यो यहाँ चाहिँ डेटा जानको लागि। अब त्यो चाहिँ कसले हेर्छ त? डेटा लिङ्क लेयरले चाहिँ हेर्छ। अब अर्को के छ हाम्रो? Network layer. Network लेयरमा के हुन्छ भन्दाखेरि बेस्ट नेटवर्क चाहिँ यसले चुज गर्ने हो। के को लागि त? रुट गर्ने। अनि बेस्ट पाथ कहाँबाट चाहिँ डेटा चाहिँ बेस्ट तरिकाले चाहिँ के हुनसक्छ त? ट्राभल हुनसक्छ भन्ने कुरा चाहिँ कसले हेर्ने हो त? नेटवर्क लेयरले चाहिँ हेर्ने हो। एदेखि बी चाहिँ डेटा जान्छ भने कुन पाथबाट चाहिँ बेस्ट हुन्छ डेटा ट्राभल गर्नको लागि, यो प्याकेट्सहरू जुन यो फ्रेम्सहरूको के छ त ब्लक छ, त्यो चाहिँ कुन पाथबाट चाहिँ जहाँ चाहिँ बेस्ट हुन्छ भन्ने कुरा कसले हेर्छ त? नेटवर्क लेयरले चाहिँ हेर्छ। अनि त्यसपछि हाम्रो के छ? Transport layer. Transport लेयरको काम बस के हो त? डेटा ट्रान्सपोर्ट गर्ने मात्र काम हो। अब डेटा चाहिँ के भइरहेको छ त? जुन सेन्ड हुँदा चाहिँ अब सेसन लेयरमा चाहिँ कम्युनिकेसन स्टार्ट हुन्छ, अनि चाहिँ जुन सिग्नल चाहिँ बनिसकेको छ, त्यो डेटाको चाहिँ जुन सिग्नल बनिसकेको छ डिजिटल सिग्नल, त्यसलाई चाहिँ अब ट्रान्सपोर्ट लेयरले ट्रान्सपोर्ट गर्छ नेटवर्कमा। अनि रिसिभ हुँदा चाहिँ नेटवर्क लेयरबाट चाहिँ लिएर सेसनमा ट्रान्सपोर्ट गर्छ। यसको काम के हो त? जस्ट ट्रान्सपोर्ट गर्ने, करेक्ट अर्डर अफ डेटामा कनेक्सन कन्ट्रोलहरू गरेर चाहिँ के गर्ने त? ट्रान्सपोर्ट गर्ने। अब अर्को छ हाम्रो सेसन लेयर। सेसन लेयरको काम के हो त भन्दाखेरि कनेक्सन क्रिएट गर्ने, इस्टाब्लिस गर्ने, अनि त्यसलाई टर्मिनेट पनि गर्ने। अघि हामीले हेऱ्यौँ एन्ड र स्टार्ट र एन्ड गर्छ कम्युनिकेसन, अनि त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यो काम चाहिँ कसले गर्छ त? सेसन लेयरले चाहिँ गर्छ। अर्को चाहिँ हाम्रो के छ त? Presentation layer. Presentation लेयरले डेटालाई चाहिँ करेक्ट फर्मेटमा लान्छ, इन्क्रिप्ट गर्छ, डिक्रिप्ट गर्छ, सो that एप्लिकेसनले चाहिँ के गर्न सकोस् त? बुझ्न सकोस्, युजरले चाहिँ बुझ्न सकोस्, अनि कम्प्युटरले पनि डिजिटल सिग्नल बुझ्न सकोस्। त्यही भएर चाहिँ प्रेजेन्टेसन लेयरले काम गर्छ। एप्लिकेसन लेयर भनेको के हो त? Service directly to users. युजर्सले message type गर्ने एप्लिकेसनबाट हो, रिसिभ गर्ने पनि एप्लिकेसनबाट हो, directly like email, file transfer, database access. यसरी चाहिँ हाम्रो के काम गर्छ त? ओएसआई रिफरेन्स मोडेलले चाहिँ काम गर्छ। अब एउटा इजी ट्रिक छ हाम्रो यहाँ, यो सातवटा कुरा चाहिँ सम्झिनको लागि चाहिँ के छ त हाम्रो एउटा सानो इजी ट्रिक चाहिँ छ, यो आफै बनाउन पनि मिल्छ यो एउटा कोडहरू। अब यहाँ चाहिँ के छ? Please do not throw sausage pizza away. अब यसले के भन्छ? प्लिजले के भन्यो त? पीले फिजिकल, डीले डेटा लिङ्क, एनले नेटवर्क, टीले ट्रान्सपोर्ट, एसले हाम्रो के भन्छ सेसन, पीले प्रेजेन्टेसन, एले एप्लिकेसन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? एउटा कोड बनाएर यसलाई चाहिँ नेमोनिक्स कोड भन्छ कि। यसरी कोही कुरालाई चाहिँ हामी सम्झिनको लागि के गर्छौँ त भन्दाखेरि यसरी चाहिँ एउटा ल्याङ्ग्वेज अथवा एउटा चाहिँ कुनै सेन्टेन्स क्रिएट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? नेमोनिक्स कोड भन्छौँ। अब यो चाहिँ सम्झिनको लागि चाहिँ यो हामीले युज गर्न सक्छौँ, अरू पनि कुराहरू चाहिँ त्यहाँ युज गर्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो अर्को छ नेटवर्क कनेक्सन डिभाइस। अब यहाँ पनि कहिलेकाहीँ चाहिँ सर्ट नोट सोधिरहेको छ यिनीहरूको। एनआइसीको बारेमा चाहिँ सर्ट नोट भन्न सक्छ, रिपिटरको बारेमा सर्ट नोट, यस्तो नेटवर्क कनेक्टिङ डिभाइसहरूको बारेमा चाहिँ जेनरली सर्ट नोटमा चाहिँ सोधिरहेको छ। यिनीहरू जस्ट के हुन् त? हार्डवेयर डिभाइस हुन् जसले चाहिँ डिभाइसलाई कनेक्ट गर्छन्, दुईवटा अथवा दुईवटाभन्दा बढी डिभाइसलाई चाहिँ कनेक्ट गर्ने हार्डवेयर कम्पोनेन्ट्सहरूलाई हामी के भन्छौँ? Network connecting device. हरेक डिभाइसमा चाहिँ नेटवर्क कनेक्टिङ डिभाइस हुनैपर्छ, नेटवर्क चाहिँ के हुनको लागि चाहिँ कनेक्सन हुनको लागि। यदि कुनै डिभाइस क्यापेबल छ नेटवर्कमा कनेक्ट हुनको लागि भनेपछि त्योसँग नेटवर्क कनेक्टिङ डिभाइस हुनै पर्यो। कुनै एउटा ल्यान नेटवर्कमा, म्यान नेटवर्कमा वाइफाईसँग कनेक्ट गर्नको लागि होस् या कुनै वान नेटवर्कमा, त्यस्ता कुराहरूमा चाहिँ के चाहियो त? नेटवर्क कनेक्टिङ डिभाइस चाहियो। अब हेरौँ NIC card, network card interface, network interface card. अब यो भनेको के हो त भन्दाखेरि यो चाहिँ हरेक डिभाइसमा हुन्छ, यो चाहिँ मदरबोर्डमा हुन्छ। अनि यसैको कारण चाहिँ के हुने हो त? कम्युनिकेसन हुने हो, कम्प्युटर र नेटवर्क चाहिँ के हुने हो त?
कनेक्सन हुने हो। अब यो भएन भने चाहिँ के हुँदैन त? नेटवर्क कनेक्ट हुनै पाउँदैन। यो चाहिँ स्कुलको आइडी कार्ड जस्तै हो कि अब आइडी कार्ड नभएसम्म जसरी गेटबाट छिर्न मिल्दैन, नेटवर्क इन्टरफेस कार्ड नभएसम्म नेटवर्कको इन्भाइरोमेन्टमा कुनै डिभाइस जानै सक्दैन। कम्प्युटरको मदरबोर्डमा हुन्छ, ल्यान केबलहरूसँग चाहिँ कनेक्ट गर्न सकिन्छ। अब अर्को छ रिपिटर। अब यो रिपिटरले चाहिँ डाइरेक्टली नेटवर्क कनेक्सन गर्ने त होइन, तर कनेक्ट भइरहेको नेटवर्कलाई चाहिँ एम्प्लिफाई गर्ने काम मात्र हो यसको चाहिँ। अब जस्तै कि एउटा कुनै बिल्डिङमा माथि चाहिँ यहाँ राउटर छ टपमा, अनि ग्राउन्ड फ्लोरमा बस्ने मान्छेलाई पनि के चाहियो त? वाइफाई चाहियो भने अब डाइरेक्टली कनेक्ट गऱ्यो भने स्लो हुन्छ होइन, किनकि त्यहाँ के हुन्छ त? वाइफाईको रेन्ज अलिकति कम हुन्छ, अनि टप फ्लोरदेखि ग्राउन्ड फ्लोर त के भयो त? डिस्टेन्स बढी भयो, कम के हुनसक्छ त? नेटवर्क चाहिँ ब्यान्डविथ कम आउन सक्छ, कम स्लोअर हुनसक्छ। त्यही भएर यहाँनिर बिचमा चाहिँ रिपिटर राखिदिउँ नि त। बिचमा रिपिटर राखिदिएपछि एउटा सिग्नल आइरहेछ, अब यसले एम्प्लिफाई गर्यो, दुईवटा तिनवटा बनाएर चाहिँ पठाइदियो, के भयो त? फास्टर नेटवर्क एक्सेस हुन सक्छ। यसरी चाहिँ रिपिटरले चाहिँ डाइरेक्टली कनेक्ट नगरेर पहिल्यै कनेक्ट भइरहेको कुनै नेटवर्कलाई चाहिँ एम्प्लिफाई गर्ने चाहिँ काम गर्छ। विक सिग्नल रिसिभ गरेर रिजेनेरेट गर्छ अनि के गर्छ त? स्ट्रङ सिग्नल चाहिँ पठाउँछ। इलेक्ट्रोनिक लेभल, किनकि डिजिटल सिग्नललाई चाहिँ यसले वर्क गर्ने हो, त्यही भएर त्यसलाई इलेक्ट्रिक सिग्नलमा काम गर्छ। एक्सटेन्ड नेटवर्क डिस्टेन्स टाइप चाहिँ के छ? एम्प्लिफायर, सिग्नल रिजेनेरेटिङ रिपिटर। यो चाहिँ के भयो त? टाइप भयो। यस्तो चाहिँ हुन्छ यो रिपिटर चाहिँ। ओके, अब अर्को के छ हाम्रो? हब। हब भनेको के हो त भन्दाखेरि जस्ट कनेक्टिङ पोर्ट हो यो चाहिँ, जसमा चाहिँ मल्टिपल डिभाइस चाहिँ कनेक्ट हुन सक्छन्। र यसको एउटा चाहिँ डिसएडभान्टेज भनेको के हो त भन्दाखेरि यसले चाहिँ सबै डिभाइसहरूलाई एकैचोटि डेटा पठाइदिन्छ। जस्तै कि एउटा रुममा मैले लाउड स्पिकर चाहिँ बजाइदिएँ, लाउड स्पिकर बजाइदिएँ भने अब त्यहाँ रुममा चाहिँ जतिजना चाहिँ मान्छेहरू छन् त्यो सबैले त्यो सुन्ने भए, सबैसम्म चाहिँ त्यो साउन्डको चाहिँ डेटा पुग्ने भयो। अब कोहीलाई चाहिँ सुन्न मन लागिरहेको छैन, कोहीलाई चाहिँ मन लागेको हुनसक्छ, कोहीलाई मन नलागेको हुनसक्छ, तर मन नलागे पनि सुन्न चाहिँ सबैले सुन्ने भयो कि सबै डिभाइसहरूलाई के पठाइदियो त? त्यसले साउन्ड पठाइदियो। सिमिलरली हबले पनि अब कुनै डिभाइसलाई रिसिभ गर्न मन लागेको छैन भने पनि डेटा चाहिँ अब यदि हबमा कनेक्ट छ भने उसले सबैलाई पठाइदिन्छ डेटा चाहिँ, कोहीलाई चाहिँ अब उसले कन्ट्रोल गर्न सक्दैन कि यसलाई पठाउने यसलाई नपठाउने। यो चाहिँ स्मार्ट चाहिँ छैन, यो चाहिँ के छ त? कि डाइरेक्टली सबैलाई चाहिँ पठाइदिन्छ। यो कुराहरू चाहिँ हाम्रो चाहिँ के भयो त? हब हो। यो चाहिँ जस्ट मल्टिपोर्ट रिपिटर जस्तै हो कि एउटा डेटा आउँछ, एउटा सेन्डरबाट चाहिँ डेटा आउँछ, अनि यसले चाहिँ के गर्ने हो त? रिपिट गरिदिने, यसरी मल्टिपल डिभाइसहरूलाई चाहिँ रिपिट गरिदिने काम हो। तर यसले सेलेक्ट गर्न सक्दैन को कोलाई रिसिभ पठाउने भनेर, सबैलाई पठाइदिन्छ, सबैलाई के गर्छ त? डेटा पठाइदिन्छ। Central device in many LAN नेटवर्कहरूमा चाहिँ युज हुन्छ। Regenerate and send signal to connected device. पहिला चाहिँ सिग्नल लिन्छ अनि रिजेनेरेट गरेर चाहिँ पठाउँछ। अब टाइप्स यहाँ passive hub, active hub, intelligent hub छ। प्यासिभ हबले चाहिँ जेनरली डेटा सेन्ड मात्र गर्छ सबैलाई। एक्टिभ हबले चाहिँ के गर्न सक्छ? त्यहाँ चाहिँ अब इररहरू चेक गर्नेदेखि लिएर चाहिँ अब कसलाई डेटा सेन्ड गर्ने भन्ने कुरा पनि त्यसले अलिकति के गर्न सक्छ? डिटरमाइन गर्न सक्छ। इन्टेलिजेन्ट हबले पनि अझ एडभान्स रूपमा चाहिँ इररहरू चेक गर्ने अनि डेटा सेन्ड गर्दा चाहिँ त्यसले कन्ट्रोलमा चाहिँ ल्याउन सक्छ। अब ब्रिज, ब्रिज भनेको के हो त? पुल, दुईवटा कुरालाई जोड्ने होइन त, दुईवटा कुरालाई चाहिँ जोड्ने, कुनै दुईवटा चाहिँ अब्जेक्टलाई जोड्छ भने त्यसलाई हामी ब्रिज भन्छौँ। अब नेटवर्कको टर्ममा दुईवटा नेटवर्कलाई जोड्ने कुरालाई चाहिँ हामी के भन्छौँ त? ब्रिज भन्छौँ। अब यहाँ एउटा हबको नेटवर्क छ है, हबमा चाहिँ दुईवटा डिभाइस कनेक्ट भएर बसेका छन् अनि यो हबमा चाहिँ कनेक्ट भएका डिभाइसहरूको नेटवर्क वान भयो, नेटवर्क वान भयो, अब यो चाहिँ टू भयो। अब यो दुईवटा नेटवर्कलाई चाहिँ ब्रिजले चाहिँ यसरी कनेक्ट गरेर आएको छ। कहिलेकाहीँ चाहिँ राउटरले, वाइफाईको राउटरले पनि ब्रिजको जसरी काम गर्न सक्छ। अब यहाँ चाहिँ ब्रिजले चाहिँ के गरिरहेको छ त भन्दाखेरि कनेक्ट गरिरहेको छ दुईवटा नेटवर्कलाई, हबको नेटवर्कलाई। Two or more network segment, यसैलाई हामीले नेटवर्क सेगमेन्ट भन्छौँ है त। सानो एउटा नेटवर्कको पार्ट, यो पनि एउटा नेटवर्कको हबबाट कनेक्ट भएको। अब यो नेटवर्क सेगमेन्टलाई चाहिँ कनेक्ट गर्ने within the same protocol. Works at data link layer, यो चाहिँ OSI मोडलको डेटा लिङ्क लेयर टूमा चाहिँ काम गर्छ। ट्राफिक चाहिँ अब रिड्युस गर्ने भयो, किनकि अब डाइरेक्टली चाहिँ यो कम्प्युटरले योसँग एक्सेस लिन सक्दैन, ब्रिज हुँदै एक्सेस लिनु पर्यो, त्यही भएर भिडभाड जस्तो चाहिँ हुँदैन। कम्प्युटरको चाहिँ के हुन्छ त? ट्राफिक चाहिँ कम हुने भयो। MAC address to forward data, अब हरेक डिभाइसको के हुन्छ? एउटा युनिक म्याक एड्रेस हुन्छ, अनि कुन यो डिभाइसदेखि यो डिभाइस पठाउनु पर्यो भने म्याक एड्रेसको चाहिँ युज गर्छ, यसको म्याक एड्रेसदेखि यसको म्याक एड्रेसमा चाहिँ जाने भनेर चाहिँ के गर्छ त? यसले चाहिँ डिटरमाइन गर्छ। इन्टेलिजेन्ट द्यान हब, किनकि हबहरूलाई नै के गर्ने हो त? कनेक्ट गर्ने हो, कसलाई पठाउने भनेर चाहिँ म्याक एड्रेसबाट पठाउँछ, त्यही भएर चाहिँ इन्टेलिजेन्ट द्यान हब। अब अर्को हाम्रो के छ?
राउटर भनेको के हो त भन्दाखेरि डिफ्रेन्ट नेटवर्कहरूलाई चाहिँ कनेक्ट गरेर चाहिँ डिफ्रेन्ट नेटवर्कहरूलाई कनेक्ट गर्ने अनि डेटा ट्राभल गर्नको लागि चाहिँ बेस्ट पाथ चाहिँ चुज गर्ने। यो चाहिँ सिटीको पुलिस जस्तै, कुनै ट्राफिक पुलिस जस्तै कि। अब के गर्छ ट्राफिक पुलिसले चाहिँ गाडीहरू चाहिँ चारैतिरबाट आइरहेको हुन्छन्, कुनलाई रोक्ने कुनलाई पठाउने भन्ने कुरा चाहिँ ट्राफिक पुलिसको हातमा हुन्छ होइन। एउटालाई चाहिँ रोक्छ अनि अर्कोलाई पठाउँछ, फेरि अर्कोलाई रोक्छ, अर्कोलाई पठाउँछ। त्यसरी चाहिँ त्यहाँ उसले के चुज गरिरहेको छ त, बेस्ट पाथ, कुन बाटो जाँदा चाहिँ एकदमै सजिलो हुन्छ भन्ने कुरामा चाहिँ केले हेर्छ त, राउटरले हेर्छ। कुन आइपी एड्रेस चाहिँ ठिक छ, कुन आइपी एड्रेसबाट डेटा सेन्ड गरेर चाहिँ ठिक हुन्छ, फास्टर हुन्छ, सिक्योर्ड हुन्छ भन्ने कुरा चाहिँ राउटरले हेर्छ। Different device network and select the best path for data transmission. Direct signal traffic efficiently, सिग्नलको चाहिँ ट्राफिक के अब जताबाट पनि आइरहेको हुन्छ सिग्नल त, अब एउटालाई रोक्ने अर्कोलाई पठाउने, सेम ट्राफिक पुलिस जसरी चाहिँ काम गर्छ। अनि routes message between different protocol and topologies, works with fiber optic cable, coaxial cable, twisted pair cable. तपाईँको घरमा पनि जुन राउटरहरू छन् अब त्यसमा फाइबर अप्टिक्स केबल नै होला अहिले त होइन, मेजरली कसैको कोएक्सियल केबल पनि हुनसक्छ। त्यो केबलहरूबाट चाहिँ राउटरमा चाहिँ के आइरहेको छ त, वाइफाईको सिग्नलहरू आइरहेको हुन्छ। अब अर्को छ गेटवे। गेटवे भनेको चाहिँ के हो त भन्दाखेरि जस्ट इन्ट्रान्स पठाउने। यो चाहिँ पावरफुल डिभाइस हो, किनकि यसले के गर्छ त, यहाँ अब जसरी राउटरले चाहिँ यो दुईवटा नेटवर्कलाई चाहिँ कनेक्ट गरिरहेको छ, यो एउटा नेटवर्क भयो अनि यहाँ चाहिँ हाम्रो के भयो त अर्को नेटवर्क भयो। यो नेटवर्कलाई चाहिँ राउटरले चाहिँ डिरेक्ट गरिरहेको छ। सिमिलरली अब गेटवेले चाहिँ यो राउटरले कनेक्ट गरेको चाहिँ डिभाइसहरूलाई चाहिँ के गर्ने हो त, कनेक्ट गर्ने हो। अब गेटवेको र राउटरको चाहिँ अलिकति रिलेसनसिप पनि छ, अलिकति रिलेटेड कुराहरू पनि हुन् यिनीहरू। अब जस्तै कि गेटवे भनेको मानौ इक्जाम्पलको लागि एउटा सिटीको मेन गेटलाई हामीले गेटवे भनौँ है त, एउटा मेन। अब यहाँ चाहिँ कुनै एउटा सिटीमा चाहिँ हामीलाई चाहिँ इन्टर गर्नु छ भने के गर्नु पर्यो त भन्दाखेरि त्यसको मेन गेट जहाँ चाहिँ बाहिर गेट बनाएर राखेको हुन्छ त्यहाँबाट चाहिँ इन्टर गर्नु पर्यो। अब त्यो चाहिँ इन्टर गर्न दिने कि नदिने त्यो गेटबाट भन्ने कुरा चाहिँ यो गेटको चाहिँ हुन्छ। अब गेट बन्द भयो भने इन्टर गर्न सक्दैनौँ, खुल्ला भयो भने चाहिँ छिर्न सक्छौँ। अब फेरि एकचोटि चाहिँ अब सेम तरिकाले गेटवेले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि डिभाइसलाई नेटवर्कभित्र छिराउने कि नछिराउने, नेटवर्कमा चाहिँ त्यो डिभाइसलाई चाहिँ इन्टर गराउने कि नगराउने भन्ने कुरा चाहिँ गेटवेले हेर्छ। अब नेटवर्कभित्र एकचोटि छिरिसकेपछि चाहिँ फेरि राउटरले हेर्छ। जसरी सिटीभित्र छिरिसकेपछि त अब भित्र त अब गेटको मतलब भएन नि त, गेटबाट त हामी छिरिसक्यौँ, इन्टर भइसक्यौँ। अब के हो त भित्र चाहिँ कसले हेर्ने हो त, अब एकचोटि हामी गेटबाट छिरेपछि भित्र त अब ट्राफिक पुलिसले हेर्छ, यो बाटो जा यो बाटो जा भन्दै भित्र चाहिँ अब कता कता जाने भन्ने कुरा ट्राफिक पुलिसले हेर्छ। अब गेटबाट छिर्ने कुरा सिटीको गेटले हेर्छ। अब सेम तरिकाले गेटवेबाट अब भित्र नेटवर्कमा चाहिँ कुनै डिभाइस जाने कि नजाने भन्ने कुरा गेटवेले हेर्ने भयो। अब गेटवेबाट हामी इन्टर गरिसक्यौँ, त्यो पर्मिसन पाइसक्यौँ भनेपछि अब चाहिँ नेटवर्कभित्र हामी छिरिसक्यौँ। अब नेटवर्कभित्र छिरेपछि कुन पाथबाट जाने भन्ने कुरा फेरि राउटरले हेर्छ। राउटर पनि त एउटा ट्राफिक पुलिस जस्तै काम गर्छ नि त, त्यही भएर चाहिँ त्यसपछि नेटवर्कभित्र गइसकेपछि डिभाइस चाहिँ केले हेर्छ त, राउटरले चाहिँ हेर्छ। Powerful which connect different network with different architecture. यहाँ चाहिँ के छ, हाम्रो राउटरबाट कनेक्ट भएको चाहिँ एउटा वायरलेस नेटवर्क सिस्टम छ, यता हाम्रो बस टोपोलोजी छ, डिफ्रेन्ट टोपोलोजी र different architecture, client side architecture, peer to peer architecture सबैलाई चाहिँ गेटवेले चाहिँ कनेक्ट गर्न सक्छ। अनि यो चाहिँ मोर कम्प्लेक्स हुने भयो राउटरभन्दा, किनकि राउटरकै नेटवर्कलाई चाहिँ यसले के गर्ने हो त, कन्ट्रोल गर्ने हो, एक्सपेन्सिभ पनि हुने भयो। अनि translate data or protocol between networks, data र प्रोटोकलहरू ट्रान्सफर गर्छ, works on multiple OSI layer. किनकि अब यो जुन राउटर छ यो हाम्रो नेटवर्क लेयरमा काम गर्छ, नेटवर्क लेयरमा काम गर्छ लेयर 3। सिमिलरली यो गेटवे चाहिँ मल्टिपल लेयरमा, अब राउटरलाई पनि यसले म्यानेज गर्छ, लेयर 3मा पनि काम गर्ने भयो। अनि अर्को चाहिँ अब हाम्रो स्विच हबहरूलाई पनि म्यानेज गर्छ, फिजिकल र डेटा लिङ्क लेयरमा पनि काम गर्ने भयो। त्यसरी चाहिँ यसले मल्टिपल लेयरमा चाहिँ काम गर्छ। अब अर्को छ हाम्रो लास्ट स्विच। स्विच भनेको के हो त, network device use to connect multiple computers in LAN. यो पनि के हो त, जस्ट लाइक हब, तर यो चाहिँ अलिकति इन्टेलिजेन्ट हुन्छ हबभन्दा चाहिँ। किन इन्टेलिजेन्ट हुन्छ त भन्दाखेरि यसले चाहिँ कुन कम्प्युटरलाई डेटा सेन्ड गर्ने भन्ने कुरा चाहिँ यसले कन्ट्रोल गर्न सक्छ। हबले गर्न सक्ने थिएन, यसले चाहिँ गर्न सक्छ कुन डेटालाई, कुन कम्प्युटरलाई चाहिँ डेटा सेन्ड गर्ने। अब यहाँबाट चाहिँ डेटा रिसिभ भयो भने, योबाट चाहिँ रिसिभ भयो भने यसलाई सेन्ड गर्ने कि यसलाई सेन्ड गर्ने कि यसलाई सेन्ड गर्ने कि भन्ने कुरा चाहिँ हबलाई चाहिँ, सरी, स्विचलाई चाहिँ थाहा हुन्छ। Is a network device used to connect multiple computers in a LAN and forward data to the correct destination भनेको छ है त। जुनलाई पठाउनु पर्ने हो त्यसलाई मात्र पठाउँछ। Works at layer 2, data link लेयरमा काम गर्छ। म्याक एड्रेस सेन्ड गर्ने। अब हरेक डिभाइसको के हुन्छ? युनिक म्याक एड्रेस, यसको युनिक छ, यसको युनिक छ। यो कुराहरूलाई चाहिँ अब युनिक युनिक हुन्छन् म्याक एड्रेस सबैको। अनि कुन डिभाइसमा चाहिँ सेन्ड गर्ने? अब यसमा सेन्ड गर्ने भने यसको म्याक एड्रेसमा सेन्ड गर्नु पर्यो, यसमा सेन्ड गर्ने भने यसको म्याक एड्रेसमा सेन्ड गर्नु पर्यो। यसरी चाहिँ म्याक एड्रेस युज गरेर चाहिँ डेटा सेन्ड गर्छ। मोर इन्टेलिजेन्ट द्यान हब, किनकि कन्ट्रोल गर्न सक्छ कुनलाई सेन्ड गर्ने भनेर। अनि रिड्युस नेटवर्क ट्राफिक अनि डेटा कोलिजन पनि हटाउँछ, किनकि अब एउटा कम्प्युटरले डाइरेक्टली चाहिँ योसँग माग्दैनन्। यो यहाँ चाहिँ अब सबैले योसँग माग्यो भने, डेटा माग्न खोज्यो भने चाहिँ के भयो त? यहाँ चाहिँ कोलिजन हुन्छ, नेटवर्क ट्राफिक हुन्छ। अब तर स्विचले चाहिँ के गरिरहेको छ त? अब योसँग डेटा लिन्छ अनि कसलाई पठाउने हो आफूले चाहिँ पठाउन सक्छ। त्यही भएर डेटा कोलिजन पनि कम हुने भयो, नेटवर्क ट्राफिक पनि कम हुने भयो। मल्टिपल ल्यानलाई काम गर्न सक्छ, ओन्ली टु इन्टेन्डेड डिभाइस, जुनलाई चाहिँ पठाउन मन छ त्यसैलाई पठाउन सक्छ। नेटवर्क पर्फर्मेन्स र इफिसियन्सी पनि बढाउँछ। ल ठिक छ, अब आज पनि हामीले के हेऱ्यौँ त? 8 मार्क्सको अर्को क्वेसन पनि सक्यौँ, ओएसआई रिफरेन्स मोडेल। अब चाहिँ एक दुईवटा टपिक मात्र बाँकी छ, त्यो पनि 3-4 मार्क्स, 3-4 मार्क्समा सोध्ने खालको टपिक, त्यसलाई चाहिँ अब हामी लास्ट अर्को भिडियोमा चाहिँ हेर्छौँ। आजलाई चाहिँ यति नै गरौँ। Till then take care, follow the videos, thank you, bye bye.